आदरणीय दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। पृष्ठभूमिमा छङछङ छङछङ गरेको खोलाको आवाज सुनिराख्नु भएको छ, जुन अत्यन्तै प्राकृतिक छ। जसरी खोलाको आवाज छङछङ बगिरहेको छ त्यस्तै प्राकृतिक कुरा गर्न आजको चुरो कुरोको चुरो बहसमा हामी जुटेका छौँ। अलिकति फरक विषयमा कुराकानी गर्दैछौँ। यो वातावरण, यो माहौल अत्यन्तै रमणीय छ, अत्यन्तै शान्त र अत्यन्तै सुमधुर स्थलमा हामी बसेका छौँ र आजको चुरो कुरोको चुरो बहसमा अक्षय श्री महाराजसँग हामी संवाद गर्दैछौँ। अक्षय श्री महाराज कसरी हुनुभयो? उहाँ झट्ट हेर्दा उहाँको स्वरूप दृष्टिविहीनको अवस्थामा छ। उहाँको पहिरन, उहाँ देखिनुहुने पोसाक, उहाँको प्रतिबिम्ब हेर्दा अलि अनौठो खालको छ। उहाँलाई गीताको पनि ज्ञान छ, वेदको पनि ज्ञान छ। औपचारिक रूपमा उहाँले 3-4 कक्षाभन्दा धेरै पढ्नु भएको छैन, तर वेद सर भन्न सक्नुहुन्छ, गीता भन्न सक्नुहुन्छ, धर्मका बारेमा घन्टौँ उहाँ चाहिँ प्रवचन दिन सक्नुहुन्छ। उहाँले शास्त्रमा टेकेर कुरा गर्नुहुन्छ। उहाँका कुरालाई कतिपयले अनौठो मान्छन् र विरोध पनि गर्छन्। उहाँ चाहिँ बगिरहेको अवस्थाभन्दा अलि फरक ढङ्गले प्रस्तुत हुनुभएको छ। उहाँका बारेमा धेरै विवादहरू पनि सार्वजनिक भए। उहाँले शिरमा पहिरनु भएको मुकुट, उहाँले आँखा छेडेर आँखाको माथि आँखी भौँ छेडेर लाउनु भएको मुन्द्रा, उहाँले लाउनु भएको ब्याज, उहाँले आफैले घोषणा गर्नुभएको महाराज र उहाँका बाढीहरू अत्यन्तै विवादमा पनि तानिन्छन्। तर उहाँ जे छु म शाश्वत सत्य छु भन्ने कुरामा अडिग हुनुहुन्छ। आफू सिधा उभिएको छ भने छाया बाङ्गो भए पनि फरक पर्दैन भन्ने सिद्धान्त श्री अक्षय महाराजले बोक्नु भएको छ। के हो यो नाम किन यसरी रह्यो, उहाँको मुकुट किन पहिरिनु भयो, यो अवस्थामा किन हुनुहुन्छ, धर्मको विकृति किन आयो, राजनीतिमा यो विकृति किन आयो? अब उहाँका कुराहरू, उहाँको अन्तर्य बुद्ध उहाँ कुनै अवतारको रूपमा प्रस्तुत हुनुभएको भन्ने कुरा समेत प्रष्ट भइसकेको छ। के हो उहाँकै मुखारबिन्दुबाट हामी सुनौला, उहाँकै वाणीबाट सुनौला। आजको चुरो कुरोको चुरो बहसमा हामी अक्षय श्री महाराजसँग संवाद गर्दैछौँ, भलाकुसारी गर्दैछौँ, उहाँका महान वाणीहरू यहाँसँग समेट्दैछौँ, सेयर गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा अक्षय श्री महाराजलाई स्वागत गर्छु। महाराज, यहाँलाई चुरो कुरोको चुरो बहसमा हार्दिक स्वागत छ, हार्दिक नमन छ, हार्दिक प्रणाम छ।
धेरै धेरै आशीर्वाद अनि हजुरलाई धेरै धन्यवाद। यो सुन्दर प्रोग्राममा मलाई चाहिँ सम्झिएर आउनुभएकोमा धेरै धन्यवाद। र यस मिडियाबाट म मेरा देशवासी जनतामा आफ्नो हृदयका अन्तरङ्गमा रहेको ज्योतिर्मय भावनाहरू व्यक्त गर्न पाएकोमा म पनि धेरै आशिष छु। धेरै धन्यवाद, आशीर्वाद।
अब कुराको सुरुवात यहाँ स्वयं यहाँ व्यक्तिबाटै म गर्न चाहन्छु। झट्ट हेर्दा यहाँ व्यक्ति नै हो, मान्छेकै स्वरूपमा हुनुहुन्छ, तर यहाँका बारेमा धेरै टिका टिप्पणीहरू हुन्छन्, अवतारसम्म गएर जोडिएको छ।
हो, अवश्य
यहाँको जन्म 2053 सालमा चितवनमा भयो भन्ने हामीले थाहा पायौँ।
हो।
अहिलेको उमेरलाई हिसाब गर्ने भने 28 वर्षको हुनुहुँदो रहेछ।
हजुर,
तर यहाँ जुन स्वरूपमा देखिनु भएको छ, जुन यहाँका प्रस्तुतिहरू छन्, यी अलिकति फरक छन्, यो स्वरूप फरक छ। यस्तो किन भयो महाराज, यस्तो किन हुनुभयो यहाँ? म यहाँबाट सुरुवात गरेँ।
दैव्य विलक्षण वैभवम भन्छ शुक्ल यजुर्वेदमा। यो देव विलक्षण अलिकति फरक हुन्छ, अलि अपत्यारोलो हुन्छ, अनि यो के हो अब कसो हो भन्ने जिज्ञासा हुन्छ, त्यो स्वाभाविक हो। दैविक विलक्षण अन्तर्गत पर्दछ।
यहाँमा दैविक विलक्षण हो यो।
हजुर,
जन्मदेखि नै गर्भमै यहाँ चाहिँ दृष्टिविहीन भएर जन्मिनु भयो।
अब डाक्टरले चाहिँ जन्माउटे रोग भन्छ। मैले आफ्नो पूर्वजन्ममा रिग्रेसन गरेर हेर्दाखेरि म जन्मिएको छैटौँ दिनको दिनमा चाहिँ देवसभाबाट नै मेरो दृष्टिलाई चाहिँ अन्त्य गर्ने निर्णय भएर अन्त्य गरिएको हो।
भन्नुको मतलब पूर्व जन्ममा चाहिँ यहाँ के हुनुहुन्थ्यो?
म कुनै जन्ममा एकदम घोर तपस्वी थिएँ, कुनै जन्ममा म विभिन्न रूपहरू थिएँ जो अब आजको छोटो समय म बताउन सक्दिनँ। तर जस विभिन्न जन्मको कारणले वचन दिएको हुनाले यस जन्ममा चाहिँ म दृष्टिविहीन भएर आउनुपर्ने यो शास्त्रीय दैविक नियम र अनि मेरो देववाणीलाई पालना गर्नुपर्ने एउटा आधिकारिक कर्तव्यलाई शिरोधार्य गर्नुपर्दा चाहिँ म जन्मेको छैटौँ दिनमा चाहिँ मेरो दृष्टि हरण भएको।
यो जन्मको छैटौँ दिनमा दृष्टि हरण भयो।
हजुर,
6 दिनसम्म यहाँको दृष्टि ठिक थियो?
ठिक थियो। त्यो अब प्रमाण खोज्दा फेरि अब त्यो प्रमाण दिने कुरा त होइन, तर पनि यो ठिक थियो। मलाई यो कुरामा मैले भिजुअलाइजेसन गरेर ध्यानमा देखेको कुरा म 6 दिनसम्म ठिक थिएँ।
छैटौँ दिनको दिनबाट मेरो दृष्टि चाहिँ हरण भएको।
हरण गर्नै पर्ने थियो।
त्यो अब देववाणी थियो, कुनै जन्ममा मैले दिएको वचन थियो कि म असामान्य रूपमा आएर चाहिँ अन्यायको नाश गर्नेछु भनेर मेरो वचन थियो। त्यही वचनको कार्यान्वयनको लागि मैले यो गर्नुपर्ने थियो। त्यस कारणले त्यस सिद्धको लागि नै मैले यो देवसभामा देवी देवतालाई निर्देशन दिनु बाध्य थियो।
अब यहाँले जुन स्वरूप छ नि यहाँको, मुकुट पहिरिनु भएको छ, आँखाको माथि आँखी भौमा पनि यहाँले मुन्द्रा लाउनु भएको छ, ब्याज लाउनु भएको छ, तामाको पादुकामा यहाँ चाहिँ टेकेर हिँड्नुहुन्छ।
हजुर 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 हजुर
यो सबै चाहिँ आम मान्छेभन्दा फरक छ। यस्तो किन गर्नुभयो?
हो
यहाँको लीला हो अथवा यहाँले मान्छेहरूलाई केही भ्रम छर्न खोज्नु भयो? आरोप त छ नि यहाँमाथि, यहाँले चाहिँ आफू चर्चामा आउनका लागि गर्नुभयो।
छ।
यी सबै कुरा चाहिँ के का लागि?
मैले चर्चाको लागि होइन, मलाई यो जिम्मेवार हो देवसभाबाट। मलाई निर्देशिका छ, झन्डै झन्डै 21 पृष्ठको निर्देशिका छ। त्यो मैले लेखाएर पनि राखेको छु सहजको लागि, मलाई बोध गराउन पनि सहज होस् भनेर। त्यहाँ लेखिएको छ तामाको पादुका बाहेक अथवा धातुको पादुका, तामा पनि होइन हजुर, धातुको पादुका बाहेक अरू कुनै पनि चप्पल लाउँदाखेरि देवी देवतालाई पीडा हुन्छ भन्ने शब्द जुन छ त्यो शब्दमा मैले देवी देवताहरूलाई पीडा नहोस् भन्नको खातिर र अहिले पृथ्वीमा धातुको ऊर्जा कम भएको हुनाले पृथ्वीमा धातु ऊर्जाद्वारा कम्पित ऊर्जा र सङ्कर्षण ऊर्जालाई लेभलमा ल्याएर सन्तुलित बनाउनको लागि मैले ताम्र पादुका लगाएको हो। श्रीपेज मैले आजभन्दा 1.5 वर्ष अगाडि पहिरिएको हो। श्रीपेज पहिरिन चाहिँ मलाई देवसभाबाट निर्देशन भयो। मैले भक्त समाजमा यो प्रस्ताव राखेँ, भक्त समाजले पनि यो योग्य छ, देवसभाको कुरा स्वीकार गर्छौँ भनेपछि 50-60 जनाभन्दा केही वृद्धि भक्तहरूले एक समारोह राखेर कलमसीको कल्पेश्वर मन्दिरको प्राङ्गणमा राज्य अभिषेकको शास्त्रीय विधि अपनाएर सिंहासन ग्रहण गरेर राजतिलक पहिरिएर मैले सांस्कृतिक राजाको रूपमा यो श्रीपेज पहिरिएको हो।
तपाईँ सांस्कृतिक राजा हो आफू,
अब सबैले मलाई त्यसरी नै बुझ्नुहुन्छ, म को हुँ के हुँ त मेरो कर्मले बताउँछ। यदि कुरा हो म धर्मको रक्षा गर्नको लागि, संस्कृति बचाउनको लागि जन्मेको, संस्कृति र धर्म बचाउनको लागि जे जे चाहिँ मैले आभूषणको रूपमा पहिरिनु पर्ने थियो त्यो मैले पहिरिनु पर्छ र आफ्नो युनिफर्ममा रहेर म आफ्नो ड्युटीमा चाहिँ, आफ्नो कर्तव्यमा चाहिँ म पूर्ण निष्ठावान भएर लाग्नुपर्छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु। त्यही अनुरूप हामीले चाहिँ हाम्रो कार्यलाई सुआरम्भण गरिबक्सेका हौँ।
गरिबक्सेका हौँ भन्नुपर्छ।
होइन, अब त्यो सभ्य शब्दहरू अब सबै ठाउँमा हामी देवी देवताहरूसँग कुरा गर्दा होस् या जनताहरूको माझमा प्रस्तुत गर्दाखेरि यिनै शब्दहरू चाहिँ हामीले राख्नुपर्ने हुन्छ। त्यही अनुरूप हामीले
अब यहाँ बोलिरहँदा चलेको चले गर्नुहुन्छ नि, यसको कारण के हो?
यो शरीर मेरो एउटा सुन्दर मन्दिर हो। यो मन्दिरमा अनन्त ऊर्जाहरू बगिरहेका हुन्छन्। ती ऊर्जाहरूले आफ्नो शरीरलाई चाहिँ सदा एक्टिभ राख्नलाई चाहिँ यो चलेको हुन्छ। जब म चल्दिनँ तब मेरो शरीर चाहिँ अनएक्टिभ हुन्छ।
ए, जस्तो अघि यहाँले तामाको पादुकाको कुरा गर्नुभयो, यो जसरी चाहिँ संसारभरि खराब ऊर्जाको विकास भइराखेको छ, त्यो ऊर्जालाई कम गर्नलाई तामाको पादुका लगाएको कुरा गर्नुभयो। यहाँ एकजनाले तामाको पादुका लाउँदैमा संसारभरिको ऊर्जालाई यो एकजोर तामाको पादुकाले नियन्त्रण गर्न सक्छ?
यस्तो हुन्छ, एउटा बाटो हो यो मात्रै, यसले मात्रै हुन्छ भन्ने होइन। एक हदसम्म तपाईँको तामाको पादुकाको महत्त्व छ। अब त्यस्ता व्यक्ति अब अरू छन् या छैनन् म जान्दिनँ। मलाई निर्देशन भन्छ ताम्रा पादुका पनि मैले लगाएर नियन्त्रित गर्नु छ। केही नभए नि म जति एरियामा हिँड्छु त्यति एरियालाई त मैले सन्तुलित गर्न सक्छु नि त।
अनि यहाँले त्यो आँखी भौमा चाहिँ जसरी मुन्द्रा लाउनु भएको छ, झट्ट हेर्दा अन्यथा नलागोस्, कानमा यहाँको टप के मुन्द्रै छ, आँखामा छ, सर्लक्क हेर्दा चाहिँ ट्यापे ट्यापे जस्तो पनि देखिने क्या त्यो हेर्दाखेरि।
मुन्द्रै हो यो।
अनि ब्याज पनि लाउनु भएको छ। यी सबैको अर्थ हेर्दा तपाईँ आम मान्छेभन्दा असामान्य नै देखिनुहुन्छ।
त्यस्तो म असामान्य होइन, मेरो गेटअपले कतै असामान्य जस्तो देखियो।
यो तपाईँले यो लाउनुपर्छ, तपाईँ महाराज हो, अक्षय श्री महाराज हो भनेर जुन स्वघोषित रूपमा भन्नुभएको छ नि, यसको चाहिँ यहाँलाई यो घोषणा गर्ने को, आधिकारिक निकाय को, यहाँले एकजनाले चाहिँ आफूले यो घोषणा गरेर चाहिँ समाजलाई जसरी चाहिँ सन्देश दिइरहनु भएको छ, समाजले मान्नुपर्ने कारण के?
म भन्छु बरु हरेक पदहरू घोषित हुन्छन्, ती मानवद्वारा घोषित हो। यो मैले जे पद प्राप्त गरेको छु यो चाहिँ देवसभाबाट घोषित हो। यसको आधिकारिक भनेकै देवसभा हो, देवी देवता हो, दैविक ऊर्जा हो। अरू कुनै पनि आधिकारिक छैन, कुनै पनि सङ्घ संस्थाले यसलाई घोषित गरेको होइन। देवसभाले यसलाई घोषित गरेपछि देवसभाको कुरालाई चाहिँ केही देश राष्ट्रव्यापी भक्तले स्वीकार गरेर समर्थन जनाउनु भएको घोषणा चाहिँ देवसभाबाटै भएको। मलाई महाराजको पदावली पनि देवसभाबाटै भएको र तपाईँले धर्मरक्षाको लागि जन्मिनु भएको भन्ने शिक्षा पनि मलाई सौनका महामुनि गुरुदेव, सुत महामुनि गुरुदेव, नारद ऋषि गुरुदेव, अनि त्यसपछि गएर सनकधन, सनत कुमार, सनाधन यी जस्ता साक्षात गुरुदेवहरूले चाहिँ मलाई प्रत्यक्ष बोध गराएर उहाँहरूद्वारा नै म घोषित हो, उहाँहरूकै शक्तिद्वारा म घोषित हो, उहाँहरूले नै मलाई महाराजको पदमा उभ्याउनु भएको हो।
देवसभा देवसभा भनेर यहाँले पटक पटक भन्नुभयो, कहाँ हुन्छ यो देवसभा, कसरी हुन्छ यो देवसभा, यहाँ त्यो देवसभामा कसरी सहभागी हुनुहुन्छ त्यो हामीले देख्न सक्छौँ?
यस्तो छ, देवसभा हजुरको नाङ्गो आँखाले देख्न सकिने चिज होइन। यो अन्तरङ्ग शक्ति, अन्तरङ्ग ऊर्जाबाट महसुस गर्ने हो। हाम्रो ब्रह्माण्डमा दुई प्रकारको जगत छ, एक दृश्य जगत, अर्को अदृश्य जगत छ। देवसभा भनेको अदृश्य जगतबाट हुनुहुन्छ। दृश्य जगत भनेको मैले तपाईँलाई देखिरहेको छु, तपाईँले मलाई देखिराख्नु भएको छ, त्यो दृश्य जगत भयो। अदृश्य जगत भनेको जब तपाईँको आँखाले देख्नु हुँदैन, अब तपाईँको लागि तपाईँले अमेरिकाको भिजुअलाइजेसन नदेखेको छ, त्यो तपाईँको लागि अदृश्य नै भयो। जे जति तपाईँको आँखाले देख्नुहुन्छ त्यो दृश्य भयो, जे जति तपाईँको आँखाले देख्नुहुन्छ त्यो अदृश्य भयो भने जस्तै देवसभा पनि अदृश्य रूपमा हुन्छ। यो चाहिँ विभिन्न लोकहरूमा, आकाशगङ्गाहरूमा भइ नै राखेको हुन्छ।
तपाईँ सहभागी हुनुहुन्छ त्यो सभामा?
म सहभागी हुन्छु, नत्र भने यो पद जिम्मेवार कसरी प्राप्त गर्न सक्छु?
यहीँनिर मान्छेले भ्रम मानिरहेछन् क्या, यो चाहिँ कस्तो यो भ्रमको खेती गरिरहेको, चर्चामा आउने अथवा लीला देखाउने खोज्या हो कि यो मान्छे भाइरल हुन, अहिलेको भाषालाई सापटीले नै हो भने भाइरल हुन खोज्या हो कि फरक हुन खोज्या हो कि, यो कसरी पत्याउने भन्छन् क्या मान्छेहरू।
यस्तो
र यही कुरामा चाहिँ तपाईँ जहिले पनि विवादमा आउनुहुन्छ।
मेरा प्रिय प्रजागण, म के भन्न चाहन्छु भने हामीले भाइरल हुनै चाहन्थ्यौँ, अब नाम र इज्जतकै लागि दुःख गर्छौँ भने गरुङको तामाको पादुका लगाएर हिँड्नु आवश्यक थिएन। खुट्टामा रगत बगाई बगाई तीर्थयात्रा गर्नुको कुनै औचित्य नै होइन। म सुखसँग पनि भाइरलमा हुन सक्थेँ। यो आँखामा चाहिँ तपाईँको आँखी भाउ छेडेर 3-4 महिनासम्म चाहिँ दुखाएर बस्नु मलाई कुनै रहर होइन। यो गरुङ्गो चाहिँ धातुलाई चाहिँ शिरमा पहिरिनु मेरो कुनै रहर होइन, मात्रै म सृष्टिको नियमलाई पालना गरेको हो। अझै पनि मलाई परीक्षण गरिन्छ र कुनै दैवीय कुनै पनि स्थितिमा यदि म गलत ठहरिएको छु भने जनताको लागि लगाएको विरासत फेरि जनताकै माझमा छोड्न सक्ने सामर्थ्य छ मसँग।
यो त राजा ज्ञानेन्द्रले भने जस्तो भयो क्या। राजा ज्ञानेन्द्रले जनताको नासो जनतालाई सुम्पे भनेर नारायण हिटी छोडेर नागार्जुन जानुभयो, यहाँले त्यही भाषा बोल्नुभयो।
होइन, त्यो होइन, होइन, मैले राजा ज्ञानेन्द्रको भाषा बोलेको छैन। हुनसक्छ उहाँले कुनै समय सम्बोधन गरिबक्स्यो होला, त्यो मलाई थाहा भएन। तर यदि कुरा सत्य हो, म सृष्टिको नियमअनुसार यो कार्य गरिरहेको छु, त्यसैले गर्दाखेरि मैले लगाएको छु। यदि कुनै सृष्टिको नियम विपरीत यो छ भनेर कसैले मलाई आधिकारिक प्रमाण दिन सक्छ भने शास्त्रास्त्र गरियोस्, अब त्यो शास्त्रास्त्रमा म जान तयार छु।
यो तपाईँले रहरले अथवा कतिपयले लाउने इच्छा भएर अब लाउँछन् नि त। अब मैले लगाएको पोसाक र यहाँले लगाएको पोसाक नमिल्न सक्छ, मैले लगाएको पोसाक र अर्कोले लगाएको पोसाक नमिल्न सक्छ। कसैलाई हातमा बाला लाउने रहर हुन्छ, कसैलाई हातमा चुरा लाउने रहर हुन्छ, कसैलाई मालै माला लाउने रहर हुन्छ। त्यो रहर पुरा गरे हो कि यो भित्र कुनै गम्भीर कुरा छ भन्न मन लाग्यो क्या मलाई?
मलाई गम्भीर कुरा छ।
के छ गम्भीर कुरा?
गम्भीर कुरा यो श्रीपेच किन लगाएँ भने यो श्रीपेचबाट अक्षय ऊर्जा बगिरहेको हुन्छ र यो अक्षय ऊर्जा बग्दाखेरि सबैलाई आशीर्वाद दिन सहजले दैविक शक्ति प्रदान गर्नु सहज हुन्छ, त्यस कारणले श्रीपेच लगाएँ। आँखामा मुन्द्रा भनेको मेरो अनावश्यक रूपमा ऊर्जा चाहिँ कसैलाई पनि नबगोस्, एउटा नियन्त्रित भएर बगोस् भन्नको लागि आँखामा मुन्द्रा लगाएको। कानमा चाहिँ हाम्रो 16 संस्कार मध्येमा कर्णभेदन भन्ने हुन्छ, त्यो मध्येमा एक भेदन चाहिँ कर्णभेदन हो। त्यसले कानमा मुन्द्रा त मैले मात्र होइन, संसारको सबै मानवले लाउन मिल्छ, चाहे छोराले होस् चाहे छोरी मान्छेले होस्। आँखी भाउ हो मेरो अहिले एक्स्ट्रा, श्रीपेज हो मेरो एक्स्ट्रा श्रीपेज हो। अब आकाशीय तरङ्गबाट आएको दैविक ऊर्जा सिधै यहाँबाट बगेर मेरो शरीरमा प्रवेश हुन्छ र त्यसलाई यो मुद्राले चाहिँ नियन्त्रित गरेर सन्तुलन गराएर दिने गर्छ। अब तामाको पादुका चाहिँ म जहाँ लगाएर जान्छु त्यहाँको वायुमण्डललाई शुद्धि गर्न, ध्वनिद्वारा ऊर्जा प्रवाह गर्न र भूमिलाई चैतन्य गर्न मद्दत गर्छ।
त्यो ब्याज चाहिँ किन लाउनु भयो र आफै घोषित महाराज अक्षय श्री महाराज किन हुनुभयो?
होइन, यस्तो छ, मैले आफै घोषित भएको होइन, यो मलाई दैविक ऊर्जाले घोषणा गरेको देख्दा आफै घोषित जस्तो देखिन्छ। जहाँ पनि सुरु आफैबाट हुन्छ, किनकि जगद्गुरु शङ्कर आचार्यले जगद्गुरु पनि कसैले बनाइँदैन, उहाँलाई पनि केही विलक्षण भयो, उहाँ जगद्गुरु हुनुभयो। मैले जगद्गुरु बन्ने व्यक्तिहरूको घोषणा गर्ने शैली पद्धति सबैलाई निहालेको छु। त्योभन्दा पनि शास्त्रीय विधि र पद्धतिबाट मैले अक्षय श्री महाराज धीराजको पदलाई धारण गरेको हो। र मैले धारण गरेदेखि आजसम्म मेरो व्यक्तिगत जीवन भनेको के हो मलाई थाहा छैन, मेरो व्यक्तिगत खुसी भनेको के हो थाहा छैन, र मेरो व्यक्तिगत चाहना भनेको के हो त्यो पनि थाहा छैन। मेरो लागि चाहना भनेको देवी देवताको ऊर्जा वृद्धि गर्नु हो। देवी देवताको ऊर्जा वृद्धि भयो भने जनताले सुख पाउँछन्, जनताले सुख पायो भने मात्र मेरो मुहारमा खुसी मिल्छ भन्ने त्यति मात्रै मलाई बोध छ, अरू केही थाहा छैन।
यो धरतीमा किन आउनुभयो?
अन्यायको नाश गर्नु
यहाँ अवतार हो,
त्यो त मैले भन्दा जनताले बुझ्ने कुरा हो।
कल्की अवतार हो?
म कल्की अवतार हुँ या होइन भन्ने कुरा मेरो
होइन। यहाँले भनेको भाषा अनुसार अन्यायको अन्त्य गर्न भन्नुभयो, दुष्टहरूको अन्त्य गर्नै भन्नुभयो।
हो।
हामीले पढे अनुसार अब यो कल्की अवतार आउनेछ, यो पृथ्वीमा विनाश हुनेछ, अत्याचार बढ्नेछ, त्यसपछि कल्की अवतार आएपछि सबै कुरा ठिक हुनेछ भनेर भगवान श्री नारायणको अवतार भन्ने हामीले पढ्या हो। यहाँ त्यही अवतार हो,
यस्तो छ, अब आफ्नो बारेमा आफैले भन्न पनि मिल्दैन, तर कर्म यति हो, म ढुक्कसँग भन्न सक्छु, जहाँ जहाँ धर्मको ग्लामिर हुन्छ त्यहाँ त्यहाँ मेरो जन्म हुने गर्छ, जहाँ जहाँ मेरो जन्म हुन्छ त्यही ठाउँबाट धर्म संस्थाको स्थापना हुने गर्छ।
भगवानको स्वरूप हो। हजुर, यति मैले सोध्ने अधिकार राख्छु, किनभने यहाँले जहाँ जहाँ मेरो जन्म हुन्छ त्यहाँ धर्मको रक्षा हुन्छ भनेपछि मैले त धर्मको रक्षा गर्न सक्दिनँ नि, तपाईँ सक्छु भनिरहनु भएको छ।
अवश्य पनि अब त्यो
भगवानको स्वरूप हो।
अब यो मेरो वचनबाट मेरो कर्मबाट बुझ्ने जिम्मा प्रजा तथा भक्तजनलाई नै मैले छोडिदिएँ।
अब फर्क्यौँ एकपटक यहाँको जीवनको बारेमा। 28 वर्ष यहाँले जन्मेको भयो,
हजुर
यहाँले 6 दिनदेखि दृष्टिविहीन हुनु पर्यो, जन्मेको 6 दिनबाट।
हजुर,
अहिले वेदको ज्ञान पनि सम्पूर्ण छ भन्न सक्नुहुन्छ, धारा प्रवाह रूपमा भन्न सक्नुहुन्छ, गीता पनि धारा प्रवाह रूपमा भन्न सक्नुहुन्छ। यो कसरी सम्भव भयो?
यो सम्भव छ, किनकि हाम्रो ब्रह्माण्डमा केही ब्रह्मको ऊर्जाहरू छन्। क्षर अक्षरम निराक्षरम तत्वहम ज्योतिरपुञ्ज परब्रह्म ऊर्जा अलौकिक तत्व श्रीधार्य देहस्य वाचनम सर्वग्रन्थ। यसको तात्पर्य के हो भने क्षर भनेको मायावी संसार हो, अक्षर भनेको हल्का मायावीभन्दा माथि उठिएको भयो, निराक्षर भनेको एउटा सन्नाटा भयो, ज्योतिर्पुञ्जबाट दिव्य त्यो ऊर्जालाई प्रवाह गरी अलौकिक जगतको अलौकिक ऊर्जालाई शिरद्वारा आफ्नो देहमा धारण गरेको खण्डमा वेद पुराण भागवत शास्त्र पुरा ब्रह्माण्ड सबै हेर्न सकिन्छ। त्यो सम्भव छ,
सबै देख्नु भएको छ यहाँले प्रश्न।
सबै देख्छु म।
अक्षयश्री चाहिँ कसरी हुनुभयो महाराज? अक्षयश्री महाराज चाहिँ यहाँले
अक्षय श्रीको अर्थ, अक्षयको अर्थ कहिल्यै नसकिनु, श्रीको अर्थ शक्ति, कहिल्यै क्षय नहुने शक्तिलाई अक्षय श्री भनिन्छ। अब यो प्राप्त हुनमा मैले धेरै सङ्घर्ष, दुःख, कष्ट, अब आसुरीय हमला र अब धेरै चुनौतीहरूलाई मैले प्रहार गरेपछि त्यसलाई सामना गर्न सक्ने सामर्थ्य राखेपछि मलाई दैविक ऊर्जाले नै अक्षय श्री महाराजको पदवी प्रदान गरिएको हो।
यो पनि यहाँले रहरले पाएको होइन।
होइन, त्यो मेरो रहर छैन। मलाई त वास्तवमा भने मेरो नागरिकताको नेचुरल नाम सुशील घिमिरे हो, मलाई त्यसैमा बस्न रहर छ, तर अब त्यो मलाई दैविक ऊर्जाबाट प्राप्त भएर मात्रै हो।
कति वर्षको हुँदादेखि यहाँलाई यो कुरा थाहा भयो कि यहाँमा दैवीय शक्ति छ? यहाँको घर परिवारलाई कसरी थाहा भयो? यहाँ जसरी हिँडिराख्नु भएको छ अहिले यहाँसम्म आउँदा चाहिँ यहाँमा दैवीय शक्ति छ, यहाँ अवतार हो, यहाँ धर्मको संरक्षण गर्न, पाप अत्याचारको विनाश गर्न आउनु भएको भन्ने कुरा चाहिँ कति वर्षको उमेरबाट यहाँलाई थाहा भयो?
रक्षा सबैको सामान्य व्यक्तिको जस्तै मेरो जीवन पनि बाललीला सामान्य नै बित्यो। म जन्मेको 6 वर्षदेखि मेरो मातापिताको कोखबाट टाढा हुन परेको थियो। मेरो मातापितालाई जतिको सायद कसैलाई पनि पीडा भएन होला, बल्ल बल्ल जन्मेको छोरा त्यही पनि आँखा नदेख्ने हुँदाखेरिको पीडा त अब सायद कल्पना गर्न पनि निकै कठिन हुन्छ। अझै पनि मेरो मातापितालाई पीडा नै छ, किनकि म आँखा नदेख्ने भएको कारणले होइन। अनि जब उहाँहरूले मेरो लागि धेरै तप तपस्या व्रत अनुष्ठान गरि नै राख्नुभयो, तै पनि आँखा देखिन्छ कि भनेर ज्योतिष, धामी, झाँक्री, लामा होइन, तपाईँको डक्टरी हस्पिटल सबै लानुभयो। तर कालान्तरमा मेरो आमा चाहिँ 64 सालमा निकै ठुलो बिमारी हुनुभयो। त्यो बिमारीको प्राङ्गणमा मलाई पनि त्यो बिमारी सर्यो।
कति कति वर्ष?
म 64 सालबाट, म चाहिँ 64 सालबाट म पनि बिमारी भएँ।
66।
आमा छोरा पालै पालो बिमारी भएपछि डक्टरका लग्यो, धामीका लग्यो, मलाई मनोरोगको औषधि पनि खुवाइयो, केही सिप नलागेपछि ज्योतिष एकजना यमनाथ पौडेल नाम गरेको गुरुजीले कृष्णको नाम जप्नु भनेर निर्देशन गरेपछि मैले कृष्ण मन्त्र मात्रै कृष्ण नाम जप्न थालेँ। जप्दा जप्दै जप्दा जप्दै 2069 साल श्रावण महिना 25 गते चाहिँ दैविक निशानी छाप लगाएको चाहिँ 40 जनाभन्दा बढी साधकले देख्नुभएछ। त्यहाँ चाहिँ श्री सत्यवादी कल्की पञ्चदेव भनेर लेखिएको थियो अरे। र अझै पनि मेरो पिताजीले त्यो मन्त्र जप्नुहुन्छ र केही दुःख पऱ्यो भने हाम्रो शिष्यहरूले पनि मलाई त्यही मन्त्र जप गरेर उठाउने गर्नुहुन्छ। जब त्यस्तो दिव्य विलक्षण भएपछि मका बिमारीहरू आउने, दर्शन गर्ने, देवी देवताहरू काम्ने छोप्ने भनेर आउने, उनीहरूले पनि अरू नामले मलाई नबोलाउने, त्यही कृष्ण भनेर बोलाउने गर्थे। ममा सोच्न बाध्य हुन्थ्यो, मलाई किन सबैले कृष्ण भन्छन्। अनि एक दिन सबै जिन्दगीसँग हार खाएर तपस्या गर्न भनेर म व्यास गुफा गएँ। व्यास गुफा जाँदाको घटना चाहिँ मेरो लागि बडो अविस्मरणीय थियो।
के थियो महाराज?
त्यति म भन्दैछु, व्यास गुफामा म अब तपस्या गर्न नसक्ने स्थितिदेखि त्यहाँको विकृति धेरै ध्यान गर्ने मामलादेखि चाहिँ अब म नदीमा, त्यहाँको सेतीमाथिको नदीमा मरेर चाहिँ डुबेर मर्छु भनेर जाँदै थिएँ। एकजना बुढा बाबाले कृष्ण भनेर बोलाउनु भयो। मेरो नाम त कृष्ण थिएन, मलाई मेरो गुरुले एउटा नाम गोकुल सुरदास दिनुभएको थियो। मलाई बुवा आमाले मायाले गोकुल भन्नुहुन्थ्यो, सुशीलबाट गोकुलमा नाम राखिदिनु थियो प्यारो नाम भनेर। जब मेरो नाम गोकुल हो भने मलाई किन यहाँ चाहिँ कृष्ण भनेर बोलाइयो भने 3-4 चोटि आएर बोलाएपछि मैले बोल्न बाध्य भएँ, हजुर कसलाई बोलाउनु भएको भने हजुरलाई कहाँ जान लाउनु भयो भने म नुहाउन जान लागेको भने होइन तपाईँ मर्न जाँदै हुनुहुन्छ, तपाईँ सजिलैले मर्न पाउनुहुन्न, तपाईँ चाहिँ धर्म रक्षाको लागि आउनुभएको, तपाईँ हार खानुहुन्न भनेर मलाई उहाँले साहसिला केही कर्मबोधहरू गराउनु भयो। म उहाँको कुरा पत्याउँदै नपत्याउँदै उहाँले भनेका अनुसरण गर्दै गएपछि 2076 साल कृष्ण अष्टमीको दिनमा चाहिँ मलाई रामकृष्ण परमहंस जस्ता विभिन्न सन्त सभाले देवसभामा तपाईँ चाहिँ धर्म रक्षाको लागि आउनुभएको, अब तपाईँ निदाउनु भएन भनेर त्यस्तो बोध गराउने कार्यहरू भए। 79 सालमा चाहिँ मैले अक्षय श्री महाराज धीराजको पदावी ग्रहण गरेर धर्म संस्था स्थापनाको लागि निरन्तर रूपमा लागि परेको छु। अहिले चाहिँ म डिक्लेरी म धर्मकै लागि बाँचेको, मैले शास्त्र र धर्मलाई रक्षा गर्नुपर्छ भनेर लागेको चाहिँ 79 सालदेखि हो।
भनेपछि श्रीकृष्णले अर्जुनलाई दिएको वचन पुरा गर्न तपाईँ यो धरतीमा आउनु भएको हो?
त्यसरी बुझ्दा फरक पर्दैन।
मान्छन् मान्छेहरू?
होइन, मान्छेले मान्नु आवश्यक होइन, मैले बिर्सिनु भएन नि त आफ्नो कर्तव्य। मलाई मान्छेले मान्छन् भनेर म बोल्ने होइन नि त। मान्छेले मलाई ढुङ्गाले हाने पनि मैले त्यसलाई त पूजा स्वीकार्न सक्नु पर्यो नि। त्यसैले गर्दाखेरि भक्तले मलाई मान्नु र नमान्नुसँग मलाई कुनै आपत्ति नै छैन।
यहाँको मातापिता अहिले पनि हुनुहुन्छ?
मेरो मातापिता अझै पनि जीवित हुनुहुन्छ, उहाँहरू केही भन्नु हुँदैन,
के भन्नुहुन्छ उहाँहरू चाहिँ अहिले उहाँहरूको स्वास्थ्य अवस्था?
ठिकै छ। मेरी आमाले चाहिँ प्रारब्धले भोगेअनुसार अलिकति बिमारी नै हुनुहुन्छ, पिताजी ठिक हुनुहुन्छ।
अनि त्यो यहाँले चाहिँ माताको त्यो जो बिमारी हुनुहुन्छ त्यो बिमारी त सन्चो गराउन सक्नुहुन्छ होला नि, यति अद्भुत चाहिँ यहाँको शक्ति छ।
होइन त्यो यस्तो हुन्छ, प्रारब्धलाई कट्ने अधिकार भगवान् स्वयंलाई पनि हुँदैन। त्यही भएर उहाँले अहिले प्रारब्ध कटाउनु भएन भने पछि घोर नर्क हुनसक्छ। त्यस कारणले उहाँले अहिले प्रारब्ध कटाउनु भयो भने उहाँको मुक्ति सम्भव छ। त्यस कारणले मैले उहाँको मुक्ति मार्गको लागि प्रारब्ध कटाउने कुनै पनि त्यस्तो साधना गर्न सकेको छैन।
यहाँले जुन आफ्नो दृष्टि गुमाउनु भएको छ यो फिर्ता गर्न सक्ने, फर्काउन सक्ने पनि त यहाँसँग क्षमता होला नि।
होइन, छौँ भने सकिन्छ, तर अब रहर छैन। मलाई यसरी नै धर्म संस्था स्थापना गर्न मन छ।
यो सुन्दर पृथ्वी, यो सुन्दर मान्छेहरू हेर्न मन छैन कस्तो होला नि भनेर?
मलाई फिल छ, सुन्दर सृष्टिलाई फिल छ, म धन्यवाद दिन्छु। किनकि आजभन्दा अघिल्लो जन्ममा पनि मैले पृथ्वीलाई हेरेको छु र अहिले पनि मैले महसुस गरेको छु। देख्नेले बरु त्रुटिपूर्ण हेरेका छन् पृथ्वीलाई, मैले पूर्ण भएर हेरेको छु।
तर यहाँमाथि प्रश्न उठ्छ नि, यत्रो धर्मको रक्षा गर्छु भनेर आएको मान्छेले आफ्नै आँखाको दृष्टि फर्काउन नसक्ने हामीले विश्वास कसरी गर्ने भन्ने एक थरीको प्रश्न पनि त हुनसक्छ नि।
त्यो प्रश्नको पनि उत्तर छ। मलाई यसरी नै गर्नु योजना छ, किनकि यो योजना नै मेरो लागि सार्थकता हुन्छ। मेरो चाहना यही छ भने फर्काउनु र नफर्काउनु कुनै अर्थ छैन नि।
यो लीला हो।
अब सम्झिनुहोस्, यो एकदम दिव्य अदृश्य लीला हो।
अब यहाँले कति औपचारिक रूपमा 4 कक्षा पढेको छु भन्नुभयो होइन?
हजुर,
अहिले पिएचडी गरेका, विद्यावारिधि गरेका, मास्टर्स गरेकाहरूलाई पनि वेद गीता हम्मे हम्मे छ। यहाँलाई चाहिँ कसरी सम्भव भयो त्यो चाहिँ? सबै धारा प्रवाह भन्न सक्नुहुन्छ?
त्यो त अघि म सक्छु, मैले सम्भव छ, त्यो साधना हो,
कसरी सम्भव भयो? अनि भविष्यवाणी पनि गर्नुहुन्छ?
म त्यो गर्न सक्छु। त्यो प्रकृतिको नियम विपरीत भयो।
कसरी प्रकृतिको नियम विपरीत?
भविष्यवाणी गर्न मिल्दैन। भविष्यलाई देख्यो भने भविष्यको दुर्गतिलाई हटाउन चाहिँ हामीले होमवर्क गर्छौँ, त्यति मात्रै हो। मैले देख्दछु, मैले मेरा साधकहरूलाई बनाउँछु, अब यस्तो हुँदैछ, म यसको लागि काम गर्दैछु, यति दिन लाग्छ, मलाई कसैले डिस्टर्ब नगर है यो कामको लागि भने आउँछु। अनि सफल भएपछि उहाँहरूले महसुस गर्नुहुन्छ, सरकारले भनेको मिल्यो भनेर अनि जाहेर गर्नुहुन्छ।
भविष्यवाणी गर्नु प्रकृतिको नियम विपरीत हो।
एकदम शास्त्रले
तर अहिले ज्योतिषहरू जसरी च्याउ उम्रेसरी ज्योतिषहरू हुनुहुन्छ नि, उहाँहरू अनेक भविष्यवाणी गरिराख्नु भएको हुन्छ। कहिले राजा फर्किने भविष्यवाणी गर्नुहुन्छ, कहिले हिन्दू राष्ट्र फर्किने भविष्यवाणी गर्नुहुन्छ, कहिले यो व्यवस्थै जाने भविष्यवाणी गर्नुहुन्छ। यो धर्मभित्रको विकृति हो कि विसङ्गति हो कि उहाँहरू त गरिराख्नु भएको छ त। यहाँ चाहिँ अब यो चाहिँ नियम विपरीत भन्नुहुन्छ।
त्यो होइन त धर्मको विकृति हो, त्यो नाङ्ले पसल भन्छु मैले त्यस्तो भविष्यवाणी गर्ने गुरुहरूको।
अब यहाँ चाहिँ धर्मको रक्षा गर्न आउनु भयो होइन?
हजुर
अहिले धर्मको विकृति हेर्नुहोस् त, देशमा धर्मनिरपेक्षता छ, जहाँ एकमात्र हिन्दू राष्ट्र भनेर हामी नेपाललाई चिन्थ्यौँ, यहाँ धर्मनिरपेक्षता छ, यहाँ राजनीतिक विकृति छ।
हो, हजुर हजुर
एकमात्र हिन्दू सम्राट हुनुहुन्थ्यो नेपालमा, उहाँले पनि राज संस्था नेपालबाट हटाइएको छ।
हजुर।
यहाँ चाहिँ ठुलो ठुलो हेरेर बसिराख्नु भएको छ, संरक्षण गर्न आएको, किन चाहिँ आफ्नो स्वरूपमा आउनुहुन्न?
होइन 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 होइन, मैले बिन्ती छ, मैले ठुलो ठुलो हेरेको छैन, मैले आफूले बोध नगर्दासम्म हेरे पनि होला।
खोइ त
बोध गरेदेखि म काममा नै व्यस्त छु, मेरा अनुयायीहरूसँग सोध्नु होला, म निरन्तरता काममा छु।
नतिजा खोइ त
नतिजा पाउनुहुन्छ। मलाई धेरै होइन, 7 वर्ष समय दिनु, म 7 वर्षभित्रमा केही न केही परिवर्तन गरेर देखाउँछु
देशमा कि विश्वमा? पृथ्वीमा?
विश्वमा नै, पृथ्वीमा नै।
पृथ्वीमा नै हेर्नुहोस् त, हामी हिन्दू धर्म, वैदिक सनातनी धर्महरू मान्नेहरूले गाईलाई माताको रूपमा, आमाको रूपमा, लक्ष्मीको रूपमा पूजा गर्छौँ। आज गाई काटेर खाइराखेका छन्,
त्यो पीडाले म दिनदिनै छटपटेको छु। मलाई मेरो शरीर पोल्छ, मेरो हृदय पोल्छ, जल्छ।
यहाँले संरक्षण गर्न सक्नु भएन नि।
होइन, त्यो भन्दा पनि देव र असुरको लडाइँको बिचमा छौँ हामी अहिले। देवसेना कमजोर छन्, असुर सेना शक्तिशाली छन्। अहिले हामी देवसेनालाई शक्तिशाली बनाउनेतर्फ लागेका छौँ, त्यति मात्रै फरक हो।
अनि धर्मका नाममा विकृति हेर्नुहोस् त, केही समय अगाडि पशुपतिमा कोटी होम भयो, त्यसलाई लुटी होम भनियो, त्यो यहाँ पनि त्यही भन्नुहुन्छ, त्यो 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 कोटी।
म पनि त्यसलाई लुट्यौँ नै भन्न चाहन्छु। म त्यसको बारेमा धेरै मैले जनतालाई सचेत पनि गराएको थिएँ, त्यहाँ नजानु, त्यहाँ जाँदा पनि अपराध छ भनेर मैले जानकारी गराइ नै रहेको थिएँ।
अनि धर्म संरक्षण गर्न आउनु भएको छ, धर्मको रक्षा गर्न आउनु भएको छ, धर्मको विकृति र विसङ्गति, धर्ममाथिको प्रहार कहिले रोकिन्छ त? यी हामी यी आँखाले कहिले देख्न पाउँछौँ?
पाउनुहुन्छ। मैले अघि भनेको समयसम्म मलाई काम गर्न दिनुहोस्, आशीर्वाद दिनुहोस् अनि प्रार्थना गर्नुहोस्।
7 वर्ष
हजुरहरूको प्रार्थना, हजुरहरूको प्रेरणाले अवश्य पनि 7 वर्षभित्रमा यो देशमा चाहिँ यो देश र पृथ्वीमा भएको धर्मको वृद्धिमा मैले ठुलो फड्को मार्नेछु।
यहाँले यसो भनिरहँदा यहाँलाई उडाउने छन्, यहाँको खिसीटिउरी गर्ने छन्। अब यहाँले अघि भन्नुभयो नि, म बिरामी भएर चाहिँ मैले औषधि खानु पर्यो भन्नुभयो, यहाँलाई चाहिँ पाटनको अस्पतालमा मनोरोगको उपचार गर्न जाऊ भन्ने छन्।
त्यो फरक, त्यो
यस्ता कुराहरू कसरी यहाँले चाहिँ यस्ता कुराको प्रहार कसरी चाहिँ थेग्नुहुन्छ त? अब यो अन्तर्वार्ता सार्वजनिक भएपछि यी कुराहरू पक्का पनि आउनेछन्।
म त मेरो भक्तको आयो भने पनि म सम्झन्छु मेरो भक्तले मलाई पूजा गरेको यो नाम मात्रै फरक हो भनेर स्वीकार्नेछु।
राज्यलाई थाहा छ अक्षयश्री महाराज यसरी चाहिँ धर्मको रक्षाका लागि
अब थाहा हुने, अब म छिटै राज्यमा लिङ्ग भैरवीको विषयमा एउटा चिठी लेखेर मेरो फोटो र मेरो लाहाछापसहित म नेपाल सरकारको प्रधानमन्त्री, राष्ट्रपति कार्यालय र काठमाडौँ महानगरपालिकाको बालेन शाहलाई पनि मैले चिठी लेख्दैछु।
के भनेर लेख्दै हुनुहुन्छ?
अब त्यो चाहिँ म खुलाउन मिल्दैन, चिठी प्राप्त भएपछि जानकारी गराउँला। किनकि
यहाँले पठाएको चिठी उनीहरूले स्वीकार गरेर यहाँको कुरालाई सम्बोधन किन गर्ने?
अब किन गर्ने नगर्ने त्यो पछि भनौँला, अर्को बहसमा।
नेपालमा राष्ट्र संस्था फर्किन्छ?
फर्किनुपर्छ। नेपालमा राजा चाहिन्छ, राजा नै देशको असल अभिभावक बन्न सक्छन्, अरू बन्न सक्दैन।
हिन्दू राष्ट्र हुन्छ नेपाल?
वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल हुनुपर्छ।
आज धर्ममा यति धेरै विकृत, पहिला पहिला सुरु गरौँ न, धर्म के हो, धर्मलाई कसरी बुझ्ने हामीले?
धर्म सेवाई परम धर्म, कर्तव्य हम परम धर्म। सेवा र कर्तव्य नै हाम्रो धर्म हो। आफू आफ्नो कर्ममा निष्ठापूर्वक आएर आफ्नो जिम्मेवारीलाई परिपूर्ण गर्नु नै धर्म हो। तर
आज धर्ममा यति धेरै विकृति, विसङ्गति, व्यापार किन भयो?
युग धर्म, युग प्रभावे धर्म विकृत। अर्जुन, युगले धर्मलाई विकृत गर्दा मेरो अवतार हुनेछ। अब यो कार्य सुरु हुँदैछ, चिन्ता नलिनुहोस्।
तपाईँले त अर्जुनलाई सम्बोधन गरेर बोल्नुभयो, श्रीकृष्ण भगवान भएर बोले हो, गीताको बाणी जस्तो लाग्यो।
हजुर,
हाम्रा यी नाङ्गा आँखाले कहिले देख्नेछन् भनेर हामी आतुर छौँ कि म जस्तै थुप्रै भक्तजनहरू, थुप्रै नागरिकहरू आतुर भए।
म भक्तलाई चिन्ता नलिनुहोस्, एक दिन सबै कुरा सत्य छर्लङ्ग हजुरको नाङ्गो आँखा अगाडि हुनेछ। सत्य कुरा बुझेर तपाईँहरू जुन दिन सत्य जान्नुहुनेछ, जुन दिन सत्य बुझ्नुहुनेछ, तपाईँहरू रुनुहुनेछ अनि म हजुरको माझमा हुने छैन।
नेपालीले अथवा यो पृथ्वीका मानवले अब दुःख पाउने दिन गएको। हेर्नुहोस् त विश्वमा अमेरिका, युक्रेन, रसिया, मध्यपूर्वको त्यो लडाइँ छ, यो भगवान्ले हेर्नु भएको छैन?
देखेका छौँ, बुझेका छौँ र यसलाई शान्त गर्न हामीले कार्य सुरु गर्दैछौँ।
झन्झन बढ्दो छ, झन्झन लडाइँ चर्किँदो छ
यो युगको अन्तिम अन्तिम क्षण हो, किनकि हुन त 5124 वर्ष भयो, 4,32,000 कलियुगको हो, तर कसरी अन्त्य भयो भन्ने भने विभिन्न कारणले चाहिँ युग परिवर्तन के अरे युग परिवर्तनको सङ्घारमा गएको छ। विभिन्न अपराधले गर्दाखेरि अब युग चाहिँ समागमतर्फ ढल्केको हुनाले यो ज्याज्याति बढेको हो।
भने कलिको अन्त्यको समय आएको हो।
अब
4 लाख वर्षभन्दा बढी बाँकी हुँदाहुँदै किन यति छिटो चाहिँ कलिको अन्त्य हुन लाग्यो?
राजा परीक्षितले श्रीमद् भागवतमा भन्नुभएको छ कि तँ 4,32,000 बस्न पाउँदैनस्। किन सरकार भन्दाखेरि तँ बाँच्नु छ भने त चार कुरामा भने चार कुरामा मान्छेको जब षड्यन्त्र वृद्धि हुन्छ, जब मान्छे चाहिँ फैलिन्छन्, मांस मदिराको सेवन बढी गर्छन्, वेश्यावृत्ति धर्म बढी गर्छन्, शोषण गर्छन्, अन्याय अत्याचार गर्छन्, तब तब तेरो आयु घट्दै जानेछ र भगवान ज्याजतिको अन्त्य गर्न अवतार लिनुहुनेछ, त्यसपछि तेरो अन्त्य हुनेछ भनेर चाहिँ राजा परीक्षितले कलीलाई दिएको निर्देशन छ। भागवत प्रथम स्कन्धको 19 अध्यायमा यो कुरा पढ्न सक्नुहुन्छ।
अब यो ठ्याक्कै यो अध्यायमा यो छ, यो अध्यायमा यो छ, यहाँले पढ्नु भएको छैन, चमत्कार भएन यो?
खै मैले चमत्कार गरे जस्तो लाग्दैन, मैले जानेको कुरा भने मात्रै हो।
अनि मलाई जिज्ञासा लागेको कुरा नि, यहाँ आफै दृष्टिविहीन हुनुहुन्छ, सर हेर्दा मान्छेको स्वरूपमा हुँदा दृष्टिविहीन हुनुहुन्छ, कसरी चाहिँ यी दुष्ट, यी विनाशकारीहरूसँग यहाँ लड्नु होला?
हजुर, अवश्य पनि।
लडाइँ कस्तो हुनेछ?
यहाँको अहिलेको यो युगको लडाइँ सफ्टवेयरको हुनेछ, टेक्नोलोजीको हुनेछ, अनि शास्त्र अस्त्रको हुनेछ र मन्त्र र शक्तिको लडाइँ, अरू केही पनि हुने छैन यहाँ।
यहाँले मन्त्र र सफ्टवेयरबाट लड्नुहुनेछ?
अवश्य पनि
यो सुन्दा सपना जस्तो लागिरहेछ।
सम्झिनुहोस्, अहिलेलाई सपना हो, अनि एक दिन फेरि तपाईँले मलाई भन्नुहुनेछ यो विपनै रहेछ भनेर।
तपाईँ यो पुरा गरेर मात्रै अन्त्य हुनेछ यहाँको?
हजुर,
यो सबै सपना पुरा गरेर
मैले वचन दिइसकेको छु, म यो कार्य सिद्ध गरेर मात्रै म स्वधाम फर्किनेछु। समय थोरै छ, काम धेरै छ।
त्योभन्दा अगाडि नै यहाँमाथि आक्रमण हुनेछ,
आक्रमण सामना गर्नेछु, आक्रमण पनि मैले पूजा भनेर स्वीकार्नेछु।
भएको पनि होला है, प्रयास भएको छ,
होइन, म भएको छ, मलाई मृत्युदण्डको सम्बन्ध पनि सजाय सुनाइएको छ, लाग्दैन।
डर लाग्दैन? जस्तो नि स्वर्गद्वारीका महाराज प्रभु महाराज कुष्ठरोग भएपछि उहाँलाई घरबाट निकालियो, स्वर्गद्वारीमा आएर उहाँले त्यत्रो चाहिँ त्यहाँ पवित्र आश्रम खडा गर्नुभयो।
हजुर, हजुर
यो जो चाहिँ भगवानको स्वरूप र कुनै चमत्कार बोकेर आउँछ उहाँहरूमाथि एउटा न एउटा, जस्तो यहाँ दृष्टिविहीन भएर आउनुभयो, उहाँ कुष्ठरोगी भएर आउनुभयो, यो यसको यो कारण के हो, आशय के हो यसको?
हो, फरक क्षमतामा फरक ऊर्जा प्रवाह गर्न सहज हुन्छ। त्यस कारणले नै परमात्माले फरक क्षमता दिएर पठाउनुहुन्छ। महाप्रभुलाई पनि फरक क्षमता दिएर पठाउनु भएको र म पनि फरक क्षमतामा भएरै यी कार्य गर्नको लागि आएको हुँ।
फरक क्षमता सामान्य मान्छे जस्तो भएर कोही पनि क्षमता भएको मान्छे आउनुहुन्न है।
त्यो आउनु नभएन, फरक रूपबाट पनि लीला सुन्दर देखिन्छ नि त।
तर कल्की चाहिँ घोडाको स्वरूपमा आउनेछन् भन्ने सुनेको थियौँ नि हामीले।
घोडामा चढेर आउँछन् भन्ने सुन्नुभएको।
ए घोडामा चढेर
घोडाको अर्थ वेद हो। श्वेत घोडा भनेको ज्ञान रूपी वेदमा टेकेर मात्रै, वेदलाई छोएर मात्रै, वेदमा रहेर मात्रै कार्य गर्छन् भन्नुको अर्थ सेतो घोडामा भगवान चढेर आउनुहुन्छ भनिएको हो।
भनेपछि यहाँ चाहिँ सेतो घोडामा चढेर आउनुहुनेछ त्यो दिन आएपछि,
त्यो वेद हो। घोडा भनेर बाइपङ्खी घोडा हुने छैन।
वेद हो। अब म अन्तिम अन्तिमतिर छु।
भन्नुहोस्,
राजनीतिमा पनि धेरै विकृति आयो क्या हामी कहाँ।
यो सबै
धर्मको विकृतिको कुरा गऱ्यौँ हामीले।
राजनीतिमा पनि विकृति छ। राजनीतिलाई तहसनहस गर्नलाई 200-400 वर्ष अगाडिदेखि नै नेपाललाई तहसनहस गरिएको हो। तन्त्र शक्ति र मन्त्रमा चाहिँ नेपाललाई कमजोर बनाइएको 35-74 वर्ष अगाडिदेखि हो। यसको प्रमाणहरू हामीसँग छ। अनि त्यसपछि गएर जब भारतले ब्रिटिसले भारत कब्जा गरेपछि हाम्रो नेपाललाई पनि कब्जा गर्न खोज्यो। असामञ्जस्य सन्धि राख्यो। जङ्गबहादुर पालादेखि खोक्रो पार्ने प्रयास जारी थियो। प्रजातन्त्र आयो। प्रजातन्त्रको बेलामा राजा भारततिर ढल्किँदाखेरिको परिणाम रह्यो। राजा महेन्द्रले त्यसलाई सामना गर्न खोजे। अन्ततगत भारतको तान्त्रिकहरू लगाएर राजा महेन्द्रमाथि हमला भयो, प्रहार भयो र अन्ततगत 2028 साल माघ 18 गते राजा महेन्द्रले धरती छोड्नुभयो। र राजा वीरेन्द्रलाई मार्न पनि अमेरिका र भारतले चाहिँ अमेरिकी डलर 36 करोडभन्दा बढी चाहिँ अमेरिकी डलर खर्च गरेर राजा वीरेन्द्रलाई मार्ने योजना बनाएर 58 सालमा सफल गर्यो। राजा ज्ञानेन्द्रलाई सत्ताच्युत गराएर अहिले चाहिँ यिनीहरूले केही गर्न खोजेको होइनन्, मात्र नेपाललाई खेलकुद मैदान बनाएर चाइनामा हमला गरेर चाइना र अमेरिकाको भयङ्कर युद्ध लडाएर नेपाललाई तेस्रो विश्वयुद्धको आकर्षक केन्द्र बनाउन खोजेका हुन्। अब त्यो सम्भव छैन, किनकि म आइसकेको छु।
यस्तो कुरा सुन्दा त फेरि बडो आनन्द आउँछ, तर सबै कुराहरू सत्यमा साबित हुँदैनन् कि भन्ने डर लाग्छ क्या। तपाईँ आइसक्नुभयो भन्ने कुरामा कसरी ढुक्क हुने?
अब त्यो अब कसरी भन्नु हो, म आइसकेँ, म कर्म गर्छु, हेर्दै जानुहोस् अनि ढुक्क हुनुहोस्।
भनेपछि गएको असार 8 गते चाहिँ विशेष अनुष्ठानबाट यहाँलाई चाहिँ दैवी कृपा साधना प्राप्त भयो भन्ने पनि हामीले सुन्यौँ। त्यो के हो?
हो, मैले 2081 साल, अहिले 81 सालको असार 8 गते ज्येष्ठ शुक्ल पक्ष पूर्णिमा तिथिदेखि भाद्र कृष्ण पक्ष अष्टमीसम्म ख सञ्चार क्रिया ब्रह्मशक्ति अनुष्ठान लगाएको थिएँ।
त्यो
यो अनुष्ठानद्वारा मलाई विशेष दैविक निर्देशन, दैविक ऊर्जा वृद्धि भएको छ। अब धर्म संस्थाको लागि मैले कार्य गर्दैछु। हाम्रो अब ठाउँ ठाउँमा साधना हुँदैछ। मेरो अन्तिम साधना चाहिँ मुगुको रारातालमा हुनेछ।
कस्तो हुनेछ त्यो साधना?
त्यो चाहिँ मैले पुरै भन्न मिल्दैन, दैविक आज्ञा छैन।
अहिले पनि साधनामै हुनुहुन्छ यहाँ?
म साधनामै हो, अहिले पनि म साधनामा हो। मैले पशुपतिनाथमा साधना गर्नको लागि चाहिँ धेरै दलालहरूको बिचमा फसेर मैले चाहिँ केही रकम दलालीहरूलाई खुवाएर मैले 1 घन्टा पशुपतिभित्र मन्दिरभित्र बसेर ध्यान गरेको।
ए त्यो पैसा नखुवाएर दिएनन्।
दिएनन्,
यहाँ जस्तो मान्छेले पनि दलाललाई पैसा खुवाउनु पर्यो त्यो।
पर्यो। यो कस्तो भयो भने कि कुन देशमा गए के बन्ने भन्ने जस्तो उखान काल्ने भयो। मैले मुटुमाथि ढुङ्गा राखेर अनि मैले केसम्म भनेर दिएँ भने यसको हिसाब म गर्नेछु, यसको हिसाब हुन्छ पनि,
अब जस्तो नि यहाँ धर्म कर्मका ठेकेदारहरू थुप्रा छन्, विद्यावारिधि गरेका पनि छन्, पढे लेखेका पनि छन्, धर्म बचाउँ भनेर लाग्ने पनि छन्।
कुरै नगर्नु छन्।
तिनीहरूले यहाँलाई साथ दिँदैनन्, समर्थन गर्दैनन्, यहाँको विरोध गर्छन्। यहाँलाई नचिनेर हो अथवा के हो?
नाङ्गो आँखाले उहाँले मलाई नचिनेर हो, शास्त्रमा खोज्न नजानेर हो, नाङ्गो आँखाले मलाई नचिनेर हो।
भनेपछि कल्कीको जन्म भइसकेको छ, कल्की अवतार पृथ्वीमा आइसक्नु भएको छ, अब दुष्टहरूको विनाश हुन्छ भन्ने कुरा यो त केही मान्छेहरूले यसलाई पत्याउने छँदै छैनन् के।
ठिकै छ, मानवले किन पत्याउनु पर्यो? मैले कर्म गरेर देखाइदिए त भइगयो नि।
राजा ज्ञानेन्द्रसँग भेट भएको छ यहाँको?
मानवले छैन,
भेट्ने कुनै त्यस्तो योजना छ?
योजना चाहिँ छैन। अब ज्ञानेन्द्र सरकारलाई सन्देश चाहिँ मैले कुनै न कुनै सूत्रलाई पठाइरहेको छु, उहाँले चाहेको खण्डमा भेट्न तयारी छु।
यहाँ पनि राजा, उहाँ पनि राजा।
उहाँ नेपालको प्रशासनिक राजा, म धर्म संस्कृति बचाउनको लागि बनेको राजा।
सांस्कृतिक राजा। तपाईँहरू दुवैजना राजा। उहाँले अहिले मुकुट लाउनु भएको छैन,
दुवैजना उहाँले लाउनु भएको छैन, तर मैले त्यो भन्दिनँ मिल्दैन, उहाँले मुकुट लाउनुपर्छ।
कहिले लाउनुहुन्छ? यहाँलाई थाहा छ उहाँले मुकुट लाउनुहुनेछ?
होइन, मलाई त्यो थाहा छ या छैन म भन्दिनँ, उहाँको कर्तव्य हो त्यो, राष्ट्रिय धर्म, उहाँले त्यो बुझ्नुपर्छ।
मैले जसले यहाँको विरोध गर्नुहुन्छ नि, धर्मको ठेकेदारहरू हुनुहुन्छ, धर्मको ठेक्का लिएकाहरू हुनुहुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सकेको विरोध गर्नुहोस्, विरोध सँगसँगै मेरो बारेमा अनुसन्धान पनि गर्नुहोस्, यही भन्न चाहन्छु।
यो कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण हामी जस्ता कञ्चन नेपालीहरू, निष्कलङ्क नेपालीहरू जो चाहिँ शान्ति खोजेका छौँ, धर्म खोजेका छौँ, यो देशको समृद्ध खोजेका छौँ, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
देशवासी प्रजागणलाई मेरो यही आह्वान छ, धर्म संस्कृति संरक्षणको लागि म आइसके पनि मलाई साथ दिन, किनकि विगतमा त्रेतायुगमा पनि भगवान रामलाई बाँदर सेनाले साथ दिए जस्तो, कौरव नाच्नलाई पाण्डव सेनाले साथ दिए जस्तो, यो असुर नाच्नको लागि, विरूपाक्षको अन्त्य गर्नको लागि, अन्यायको नाश गर्न मलाई नेपाली जनताको साथ चाहिन्छ। सबैले मलाई साथ समर्थन र प्रार्थना गरिबक्सनु होला। हजुरहरूको आशीर्वाद र प्रार्थनाले अवश्य पनि मैले छिटोभन्दा छिटो धर्म संस्था स्थापना गरेर हजुरहरूको अन्यायको घाउमा न्यायरूपी मलमपट्टि लगाएर शान्ति दिलाउने छु। यो मेरो वचन भयो, प्रतिज्ञा भयो। यही नै मेरो भनाइ हो, यही नै मेरो सन्देश हो।
यहाँको आश्रम कहाँ छ? मान्छेहरू आएर दर्शन गर्न चाहन्छन् होला, कहाँ रहनुहुन्छ, कहाँ बस्नु भएको छ?
म
यहाँलाई भेट्न सक्ने ठाउँ कहाँ हो?
मेरा भक्तहरूले जहाँ सम्झनुहुन्छ म त्यहीँ नै उपस्थित हुन सक्छु। एउटा निश्चित स्थान चाहिँ अहिले हाललाई म भरतपुर महानगरपालिका वडा नम्बर 6 केशरबाग भन्ने ठाउँमा छु।
त्यहाँ गएपछि यहाँलाई भेट्न सकिन्छ।
त्यहाँ गएपछि अक्षय श्री रास दरबार लेखेको एउटा साइनबोर्ड छ, त्यहाँ तपाईँले हामीलाई भेट्न सक्नुहुन्छ।
अक्षय श्री रात दरबार,
रास दरबार, राज होइन, रास, रास, रासको अर्थ रहस्य।
राष्ट्र दरबार। अब धेरै कार्यक्रममा कुराकानी गरियो, सायद यस्तो अन्तर्वार्ता मैले जीवनमै पहिलोपटक गरेको छु। यो अन्तर्वार्ताको क्रिया प्रतिक्रिया के आउँछन् त्यो त हेर्न बाँकी नै छ। यहाँले जुन कुरा भन्नुभएको छ त्यो यदि साँच्चै शाश्वत सत्य साबित भएछ भने सबैको कल्याण हुनेछ भन्ने कुरा देखियो। यो महत्त्वपूर्ण कुराकानी गर्ने यो अवसर दिनुभयो, यो संवादका लागि यहाँले जसरी समय दिएर यी अमूल्य बाणीहरू राखिदिनु भयो, यसका लागि यहाँलाई हार्दिक नमन।
धेरै धन्यवाद छ हजुरलाई पनि। भक्त र भगवानको मिलनमा तपाईँले एउटा महत्त्वपूर्ण बिन्दु बनिदिनु भयो। बुझ्नेको लागि र नबुझ्नेको लागि म छँदैछु। मलाई तिरस्कार गरे पनि, अपमान गरे पनि, गाली गरे पनि, विरोध गरे पनि, समर्थन गरे पनि ती सबै भक्तले गरेको पूजा हुनेछ भनेर स्वीकार गर्दै मेरा बाणी विराम गर्छु। जय नेपाल।
हस् हस्।